आज we're gonna check out some weirdest Nepali videos that exist on internet. Let's get right into it.
छोड्न मन छ भने छोड्दा हुन्छ, जोड्न मन छ भने जोड्दा हुन्छ।
यो भिडियोमा त ठिकै छ बहिनी, अर्को भिडियो बनाउँदा चाहिँ काखीको भूत खौरनु पर्छ या।
किन फोटो माग्छौ? मन परे भए आऊ, मलाई नै मागेर लैजाऊ मम्मीसँग।
म दिन्न विश्व सुन्दरीलाई।
विश्व सुन्दर चुडेल हो कि मान्छे हो, छुट्याउने गाह्रो भयो। तर कमेन्ट्स त अति रुथलेस हुन्छ यार, जे पनि भनिदिरहेको हुन्छ मान्छेहरूले।
काठमाडौँमा भएभरिका किताबहरू पढ्दै कण्ठ गर्दै दिमागमा राख्दै 18 दिन भयो मैले काठमाडौँमा भएका पुस्तक पसलहरू, काठमाडौँमा भएका लाइब्रेरीमा गएर मैले पढ्न थालेको।
अझसम्म यस्तै सेम टेक्निक।
अबको 15 दिनभित्र मैले काठमाडौँमा भएभरिका किताबहरू मेरो दिमागमा हुनेछन्।
यसलाई मैले गाली गर्दा गर्दा थाकिसकेँ, अब म रिटायर हुँदैछु, मेरो पद खाली छ अरे। विजय शाही पछिको गफाडे चाहिँ यही जगल्टे नै होला जस्तो लाग्छ अरे।
म त 1 घन्टा प्लेन यसो पाइलटको मात्र इसारा मात्रै मैले थाहा पाएँ भने सब चलाइदिन्छु, म प्लेनै उडाइदिन्छु। अब मेरो माइन्डै त्यस्तो छ, अब गर्ने के त, कसैको बाउले दिएको त होइन होला यो माइन्ड, मेरो त नेचरले दिएको माइन्ड हो नि त, जे पनि टक्क टिप दिइहाल्ने के त्यो।
नमस्ते, मेरो नाम Oshin Sitaula. I am 42 years old. I'm married. Sorry, boys, and I have 3 children.
So what makes this video weird is apparently she is not 42 years old. Recently नै एउटा भिडियो देखेको थिएँ जुनमा चाहिँ उनले नै भनेको थियो कि she is almost 30 now भनेर होइन।
हजुर 42 years old नै हो त, होइन?
बल्ल तिमीले माया गर्छौ म थाहा पाएँ।
के भएर यार यहाँ?
भयो, म अगाएँ, भयो क्या।
Nasty यार कस ल आम्मा, ब्लाइन्ड डेटको क्लिप हो जस्तो लाग्यो मलाई होइन, यो दुईजनालाई मैले त्यो ब्लाइन्ड डेटमा देखाए जस्तो लाग्यो है।
मेरो बुहारीले राम्रो भेट्छ होला, सामान ठुलो भएको भेट्छ होला, मेरो छोराको सानो थियो होला।
होइन, त्यस्तो नभन्नु न, अब उहाँले
त्यस्तै हो त अनि।
त्यही हो, सामानै ठुलो भएको।
अनि मेरो छोराको सानो भयो होला, खोज्नु जाने जान्छु भन्छ बुहारी, जा।
यौनको चाहना चाहिँ कति वर्षसम्म हुने रहेछ?
चाहना त जहिले पनि हुँदो रहेछ, तर इन्द्रियले नै काम गर्दैन।
इन्द्रियले कहिलेसम्म काम गर्ने रहेछ?
मेरो चाहिँ 90 वर्षसम्म अलिअलि काम गर्यो, 85 वर्षदेखि शिथिल भयो।
शिथिल भयो।
90 वर्ष अलिअलि काम गर्थ्यो, अब अहिले छैन।
मस्तिष्कले चाहिँ अहिले पनि काम गर्छ?
मस्तिष्कले त काम गर्छ, मस्तिष्कले त फटाएर छ नि
है।
के के सोध्छ के के।
अनि त बाटामा तपाईँ ससुराली जाँदाको प्रसङ्ग थियो, के कुरा गरिन्थ्यो अरे श्रीमान श्रीमती?
के के कुरा गरिन्थ्यो, के के छाडा कुरा गरिन्थ्यो।
घरमा बुवा आमाका अगाडि अरूको अगाडि गर्न नमिल्ने कुरा, अँगालो हाल्ने, मोही खाने, जे जे पनि
नमिल्ने कुरा नि गरिन्थ्यो। त्यसो मान्छे हेरेर टाकटुक।
बाल अनेस्ट यार यो बुढा।
तिमी ऊ त्यस्तै नक्कली बन्ने हो कि पछाडि? त्यसै भन्छौ फेरि बेत्ताले नभने बिहा गरेपछि है। मलाई त फेरि काम गर्ने स्पेसल भाँडा माझ्ने अर्कासित नहिँड्ने चाहियो फेरि।
मलाई काम गर्न भाँडा माझ्ने आउँदैन,
सिकाउनु पर्यो।
अनि खाना चाहिँ आउँछ कि आउन्न?
बच्चाहरूको बडीमा ग्रोन अप मान्छेहरूको, ठुलो मान्छेहरूको सोल भएको जस्तो क्या है।
तरकारी पकाउन आउँदैन, अनि चामल भिजाएर त्यहाँनिर पानी हालेर चामल हालेर त्यो भिजाएर पकाउनु चाहिँ आउँछ, त्यति खाना।
मलाई नै आउँदैन त्यो भात पकाउन त, तरकारी पकाउन आउँछ, चिया पकाउन आउँछ कि आउन्न?
चिया पकाउन आउँछ।
ब्रो हामी बच्चा हुँदा त गुच्चा खेल्थ्यो, पाङ्रा खेल्थ्यो होइन, अब त्यो के अरे चुङ्गीहरू खेल्थ्यो है, कसो भने के के लुकीमारी सुकीमारी हुन्छ नि, सेम्ती सेम्ती के के खेल्थ्यो होइन, छुडुम सुडुमहरू त्यस्तै त्यस्तै खेल्थ्यो। अहिलेको बच्चाहरू के हो भनेको अचम्म यार।
अहिलेको जमानामा गर्लफ्रेन्ड बोयफ्रेन्ड जसैको पनि हुन्छ, किन म ढाँट्न जान्दिनँ। कसैले भन्छ म त केही गरेकै छैन, मलाई केटाले छोकै छैन भनेर आइमीहरू कतिपय सबै साबती फलाउँछ नि, यो सबै नाटकै हो, यो नाटकै हो, नौटङ्गी हो भन्छ नि, त्यही हो। अहिले प्रायः चाहिँ अहिले त गर्लफ्रेन्ड बोयफ्रेन्डहरू नि हो प्रायः ट्याक ट्याक गर्ने नि।
तर अभियसली यार शर्मिला बाबाको यो क्लिप त नर्मल हो, किनकि कन्सिडरिङ उनको कस्तो कस्तो क्लिपहरू भाइरल छ भनेर सोसियल मिडियामा।
लिङ्ग पनि उसको ठुलै होला, मुखमा अड्किन्थ्यो होला उसको, कुन ठाउँमा हाल्यो कि मुखमा गर्नु पर्यो, मुखमा यति गरेको हो भने पनि त्यो नर्मल कुरा भयो। आफूलाई मनपर्छ अर्काको बुढा।
मसँग बोल्दा तिम्रो गर्लफ्रेन्ड रिसाउँछ भने नबोल न त तिम्रो गर्लफ्रेन्डसँग, म छँदैछु नि।
खोरमा थुनेर राखेको काली बाहिर दिए पो म्यामा गर्छ त रे।
गर्लफ्रेन्ड नभएको केटा खोजेको भेट्दै भेटिन, कतातिर छन्?
त्यतै बसाइ सर्नु पर्यो।
थुक्क बतरा।
अनि साथी, check out my main channel 4L TV, त्यसमा मैले ओरिजिनल दामी दामी कन्टेन्टहरू हालेर हुन्छ, so please check it out है त। Alright, so that was it for today, guys. You watching 4L channel right now. It's me, Pravesh. It's been a pleasure. Take care, guys. Peace.